तर हामीले कहिले नसोचेको गीत दिनुभयो। आशा चाहिँ नि हाम्रो टिमै भयो, दिप सरको टिम होइन। तर अब मनभन्दा भित्रको कुना, मनभित्रको कुना नै राजु दाई जित्नुहुन्छ भने मेरो चाहिँ एकदम चाहिँ भित्रदेखि मेरो सेन्स भन्छ कि सिक्स सेन्स भन्छ, आफूप्रति नै शङ्का लाग्यो के हो यार तिमी साँच्चै नै हो सुनिल लोला हो जस्तो लाग्यो नि, यस्तो भयो क्या। धेरै गाह्रो लाग्यो अनेस्टली भन्दा म धेरै गाह्रो लाग्यो नि आफूलाई। के छ बन्दोबस्त मेरो लाइफमा मैले गाउन सक्दिनँ, मलाई लाग्छ हुन्छ राजु दाई जित्नुहुन्छ भनेर चाहिँ सिक्स सेन्सले भन्छ कि पछाडिबाट के भाइ चाहिँ तिमीले चाहिँ बेइज्जत गर्यो भनेर चाहिँ के भन्ने अब भाइले के थाहा भाइ,
हजुर पक्कै। त्यत्रो नाम रोसन गरेको थाहा छैन, बेइज्जत गर्यो भने।
भाइ तिमीले मेरो साथी पुरानो पुरानो साथीहरूले क्या तारिफ गर्यो होइन तिम्रो चाहिँ नि होइन, यस्तो जुन कन्ट्याक्टमा नभएको साथीहरू नै पुरा कन्ट्याक्टमा आएर चाहिँ नि तिम्रो कारणले यस्तो भयो, अब 8 बजी त लास्ट चाहिँ मेरो बेइज्जत गर्यो भनेर चाहिँ नि लास्ट पछाडि के नि।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र आज पनि मसँग गेस्ट हुनुहुन्छ र पक्कै पनि तपाईँले भोइस अफ नेपाल हेरिराख्नु भएको छ, सिजन 2 लाई एकदम मन पराइराख्नु भएको छ, कन्टेस्टेन्टहरूलाई पनि मन पराइराख्नु भएको छ, माया दिइराख्नु भएको छ। पक्कै कन्टेस्टेन्टहरू भनिसकेपछि उपाधि एकजनाको हुन्छ, सबैजना पालै पालो पालै पालो केही न केही ठाउँमा गएर रोकिनुपर्छ, आफ्नो यात्रालाई रोक्नुपर्छ। त्यसै गरी भोइस अफ नेपालमा आफ्नो यात्राको जर्नीलाई विशेष गरेर रोक्नु भएको छ, यानि कि रोकिनु भएको छ सुनिल लोहलाजी मसँग हुनुहुन्छ आज। विशेष गरेर भोइस अफ नेपालको जर्नी रोकिए तापनि अब नयाँ जर्नी स्टार्ट भएको छ। सफलताको शुभकामना दिँदै ठुलो पर्दामा स्वागत गरेँ।
Thank you है हजुरलाई एकदम।
सन्चै राम्रो हुनुहुन्छ? कस्तो भइरहेछ जर्नी, भोइस पछिको जर्नी भनौँ विशेष गरेर?
पहिला जस्तो थियो त्योभन्दा अलिकति चाहिँ नि राम्रो छ भनौँ न। एक दुईजना चेन्जेबल खासै चेन्जेबल मैले देखेन, एक दुईजनाले चिन्नुभयो होइन, त्यति हो।
के चेन्जेबल भएको छ जस्तो लाग्यो? हजुर, उपलब्धि के हासिल गर्नुभयो त्यसो भए?
ए मैले धेरैको माया पाएँ, एकदम माया पाएँ मैले, ब्लेस धेरै पाएँ मैले।
हजुर, जस्तो कि भोइसमा ब्लाइन्ड अडिसन होइन, डिजिटल अडिसन हुँदै ब्लाइन्ड अडिसन हुँदै ब्याटलसम्म पुगेर यात्रा रोकियो भनौँ होइन।
हजुर
सो डिजिटल हुँदै ब्लाइन्ड हुँदै ब्याटलसम्मको भोइस अफ नेपालको जर्नी कस्तो रह्यो, तपाईँलाई कस्तो लाग्यो? त्यहाँभित्रको इन्भाइरोमेन्ट, सबैको एउटा ड्रिम हुन्छ भोइसमा जाउँ, भोइसको सेटसम्म कस्तो छ भनेर पुगौँ भन्ने होइन। तपाईँ त त्यहाँ बसेर प्रोग्राम गरेर आफ्नो प्रतिभा प्रस्फुटन गरेर आइसक्नु भएको छ।
हो, सबैको चाहना इच्छा हुन्छ त्यहाँ पर्फर्म गरौँ, मेरो पनि चाहना थियो। नर्मली त्यहाँ जानुको कारण चाहिँ नि मेरो त्यही थियो कि अब हजुरले भन्नुभयो जस्तै सबैको इच्छा हुन्छ त्यसो ठुलो इन्टरनेसनल भनौँ न प्लेटफर्ममा चाहिँ पर्फर्म गर्नु होइन, मेरो पनि इच्छाको लागि नै गएको एउटा चाहिँ नि एक्सपिरियन्स लिउँ त भनेर, अनि त्यो पनि हो। अनि म नयाँ मान्छे कसैले चिनाए पनि छैन होइन, सरी चिनाए पनि थिएन, त्यही भएर एक दुईजनालाई चिन्छ, अब अलिकति आफ्नो कामको लागि इजी हुन्छ अनि म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति इजी हुन्छ भनेर चाहिँ म गएको।
हजुर, सङ्गीत तपाईँले बाहिरबाट सिकेर इन्डियाबाट सिकेर आउनुभएको भन्ने पनि कुरा आयो, कतिको सिक्नु भएको थियो, कहिलेदेखि सङ्गीत सिक्दै आउनु भएको थियो विशेष गरेर?
हजुर होइन, अलिअलि यता नेपालमा पनि अलिकति सिकेको थिएँ मैले, इन्टरभ्यूमा पनि भनेको थिएँ मैले, पहिला जमलमा सिकेको थिएँ नि, भक्तपुरकै यता गुरुहरू हुनुहुन्थ्यो, पहिला अलिअलि सिकेको थिएँ, अलिकति भनौँ उहाँहरूसँग सिकेर नै मैले क्लासिकलको टेस्ट पाएर चाहिँ म चाहिँ नि त्यही क्लासिकल टेस्ट खोज्दै खोज्दै उता पुगेको हो।
क्लासिकल नै तपाईँको रोजाइमा किन पर्यो?
खोइ मलाई यति चाहिँ आनन्द दियो नि त्यसले, भनौँ न अब त्यो सुनेपछि अरू केही चाहिँदैन जस्तो लाग्यो क्या। कसैले मलाई यदि सोध्नुहुन्छ भने या त सोध्छ भने मलाई ए स्वर्ग कहाँ छ भन्दाखेरि म भन्न सक्छु कि
क्लासिकल।
म क्लासिकल हामीले जुन रागहरूको नोट्सहरूमा छ कि सुरमा छ भने नादमा छ कि हामीले त्यो नादको फिल गरेर हामी उता गयो कि। यदि मैले त त्यो फिल मैले नगरे भए म त्यो जाँदैन थिएँ उता। त्यो फिल गरेँ मैले कि त्यो ओहो यस्तो रुन आउँछ, त्यो एउटा नोट्सको हामीले नादको त्यो हामी फिल गर्दा त्यो एकदम रुन आउँछ कि मनमा।
ओके, जस्तो भोइसकै कुरा गरौँ जोडौँ होइन, जस्तो ब्लाइन्ड अडिसनमा चारवटै कोचलाई तपाईँले टर्न गराउन सफल रहनु भएको थियो होइन, त्यो दोधार दोधार पनि भएको थियो होला, धेरैजना चारजना कोच हुनुहुन्छ, एकजना मात्रै फर्केको भए त एकजनाकोमा जाउँ भन्ने हुन्थ्यो। प्रिपेरेसन माइन्ड मेकअप कतिको थियो, चारैजनालाई फर्काउँछु भन्ने थियो कि थिएन होइन?
होइन, थिएन, त्यस्तो थिएन, केही थिएन। मेरो चाहिँ अब भित्र जाँदा चाहिँ मैले एकजना मात्र फर्क्यो भने एकदम खुसी हुन्छ भनेर म त्यस्तो गएको थिएँ। मेरो माइन्डमा चाहिँ थियो दुईजना, अब राजु दाई र दिप सर थियो मेरो माइन्डमा होइन। उहाँहरू फर्किनुहुन्छ भने उहाँको टिममा जान्छु, दुईजनामध्ये एकजनाकोमा जान्छु भने मेरो माइन्ड मेकअप त थियो अलरेडी, यति चाहिँ थियो।
यति चाहिँ सोचेर जानुभएको थियो। दिप सर र राजु सरलाई नै किन तपाईँको दिमागमा सोच्नु भएको थियो?
होइन, किनभने आस्थाजीको मैले त्यति गीत पनि सुनेको छैन, उहाँ त एकदम राम्रो होइन, अहिलेको जल्दो बल्दो आर्टिस्ट। अनि प्रमोद सर एकदम भन्छ नि, उहाँलाई त हट केकै भन्नुहुन्छ होइन सबैले। राजु दाई र हाम्रो दिप सरको मैले हामी सानोदेखि सुन्दै आएको गीतहरू होइन। त्यही म उहाँ चारजना मध्ये चाहिँ दुईजना म राम्रोसँग चाहिँ चिन्छु भन्दा नि गीतले चिन्छु म राम्रोसँग,
नाता चाहिँ गीतबाट जोडियो।
गीतबाट मैले जोड्यो कि नाता चाहिँ।
दिप सरको लागि तपाईँले चुज गर्नुभयो।
दिप सरलाई मैले चुज गरेँ,
कोचिङ कस्तो रह्यो?
एकदम राम्रो। उहाँको अब त्यो शङ्का नै छँदै छैन नि, त्यसमा त हामीले पाप लाग्छ यार त्यस्तो शङ्का गरेन, त्यस्तो सोच्नुहुन्छ,
हजुर, कोचिङ कस्तो रह्यो भोलि बिहान अरू?
त्यो सोच्नै नहुने कि पाप लाग्छ क्या त्यस्तो भन्नु नि।
हजुर,
उहाँ जस्तो अब लेजेन्ड, उहाँ जस्तो हाम्रो चाहिँ नि कोचले सिकाउनु भएको चाहिँ नि त्यो कोचमा चाहिँ शङ्का गर्ने चान्स छैन, हाम्रो लागि गौरवको कुरा हो।
उहाँको टिममा हुनु नै हाम्रो लागि गौरवको कुरा। हजुर
उहाँको ब्लेस पाउनै मेरो लागि गौरवको कुरा हो।
हजुर
अब मैले न्याय दिन सकेन उहाँको कोचमा होइन, मैले गर्न नसक्नु मेरो कमजोरी हो, म मान्छु म कमजोरी हो।
हजुर, जस्तो ब्याटलमा तपाईँसँग अङ्कित रहनु भएको थियो होइन, सो कस्तो भयो उहाँसँगको कम्युनिकेसन? तपाईँले अब दुवैजना सँगै गीत गाउने भनेर अब गीत चुज गरिसक्दा या तपाईँले गीत पाउँदाखेरिको त्यो एक्साइटमेन्ट थियो कि नर्भसनेस थियो कि यो गीत आयो भनेर, के थियो?
होइन, अब गीत पाउनु अगाडि त अब एक्साइटमेन्ट थियो, कुन गीत आउला, अब कुन चाहिँ गीत सरले
हजुर, कुन गीत आउला, कुन गीत आउला हुन्छ चुज आउला,
दिनुहुन्छ होला भनेर भन्ने चाहिँ धेरै नै थियो कि। अनि हामी कुरा पनि गर्थे, यार हामीलाई चाहिँ पप या रक दिए चाहिँ एकदम राम्रो हुन्थ्यो है अनि हामी सोच्थ्यौँ क्या कहीँ कहिले यस्तो कुरा गर्थे। तर हामीले कहिल्यै नसोचेको गीत दिनुभयो होइन। अब थिएन, मैले थिएन, दुवैजनालाई सुनेकै थिएन।
सुन्नुभएको थियो कि थिएन?
मलाई चाहिँ अब हाम्रो अब अरू हाम्रो क्लासिकल बन्दिसहरूमा चाहिँ त्यति वर्ड्स हुँदैन होइन, धेरै जो इम्प्रोभाइजेसन मात्र हुन्छ, आफ्नो भनौँ न इमेजिनेसन चाहिँ नि प्रेजेन्टेसन गर्ने मात्र हुन्छ क्लासिकलमा धेरै जस्तो होइन, वर्ड्स धेरै कम हुन्छ। अब यसमा चाहिँ हामीले गीतमा चाहिँ अब वर्ड्स चाहिँ धेरै हुन्छ होइन, त्यही भएर मलाई चाहिँ प्रब्लम भयो, त्यो वर्ड्स कण्ठ गर्ने प्रब्लम भयो होइन। अनि स्टेजमा चाहिँ नि प्र्याक्टिस सेसनमा पनि यस्तो नर्भस भयो कि वर्ड्स चाहिँ नि टाइम टु टाइम चाहिँ बिर्सिन यो लाज लाग्यो मलाई त, आफूप्रति नै शङ्का लाग्यो, के हो यार तिमी साँच्चै नै हो सुनिल लोला हो जस्तो लाग्यो नि, यस्तो भयो कि।
हजुर
त्यही हो, खुसी पनि लागेको थियो, त्यस्तो राम्रो गीत हामीले पाएको है। हाम्रो ग्रुपमा कुरा हुन्थ्यो पहिला सब, अब हामी ग्रुपमा कहिले कुरा हुँदा यी अब हामीलाई भन्नुहुन्थ्यो, सुनिल तिमीलाई चाहिँ एकदम तिम्रो दुईजनालाई एकदम च्यालेन्जिङ सङ्ग्स परेको छ भनेर चाहिँ कहिलेकाहीँ कुरा हुन्थ्यो हाम्रो ग्रुपमा। किन अरूलाई जति नै परे सबैले सुनेको गीतहरू अनि हाम्रो कानमा चाहिँ नि सानोदेखि चाहिँ परेको गीतहरू पऱ्यो कि त्यहाँ के हामीले कहिले सुनेको थिएन।
हजुर,
अनि सबैले त्यही भन्ने हामीलाई, तिमीहरूलाई चाहिँ एकदम च्यालेन्जिङ गीत पऱ्यो है, यो चाहिँ खतरै च्यालेन्जिङ हो, ल गर्नुपर्छ, ल ल गर्नुपर्छ भनेर।
च्यालेन्ज।
हो गर्नु त पर्छ, हामीलाई पनि थाहा छ नि भाइ, यस्तो गाह्रो फिल गरेछ। स्पेसली मलाई चाहिँ गाह्रो फिल भयो। मैले अङ्कितसँग पनि कुरा गरेको थिएँ, अङ्कितको चाहिँ नि एकदम राम्रो एउटा एडभान्टेज के भन्यो भने अब उहाँ चाहिँ सानोदेखि चाहिँ नि भजनहरू सुन्दै होइन गाउँदै चाहिँ नि गर्ने बानी रहेछ होइन, अनि संस्कार रहेछ अलिकति होइन। मैले चाहिँ मेरो चाहिँ नि धेरै त्यो मिडल एजमै मैले सुरु गरेको मात्र, त्यो मलाई धेरै गाह्रो भयो चिजहरू सिक्न नै। अब अघि चाहिँ नि अरू साथीसँग कुरा गरे जस्तै मेरो ध्यानै नजाने यतातिर होइन, यो आधुनिक गीतहरूतिर, त्योहरू पनि मलाई धेरै गाह्रो लाग्यो। अनेस्टली भन्दा मलाई धेरै गाह्रो लाग्यो नि आफूलाई। गीत त यसो हेर्दा मेरै फेभरेटको जस्तो छ नि त, मलाई किन गाह्रो होला? अब त्यही हो मेरो डिसएडभान्टेज भने त्यही हो, मैले त्यो ध्यान दिएन। अब त्यसलाई अब सुधार्ने अब हो नि।
अब सुधारेर लाने विचार गर्नुभएको छ।
अब शब्दहरू सम्झिन पर्दो रहेछ भन्ने कतिको भइरहेको छ?
होइन, त्यो हो, त्यो ह्याबिट हो नि। मैले 10 वर्ष उता खालि त्यसमा मात्रै ध्यान दिएँ होइन, जुन शब्द एकदम कम हुन्छ, 2 लाइन 3 लाइन मात्र हुन्छ होइन। तर अब चाहिँ गर्दैछु। अब आफ्नै गीतहरू पनि त छ नि, गजल टाइपको छ आफ्नै गीतहरू, नचाहँदा पनि बनिने क्या कहिलेकाहीँ, ओहो एकदमै राम्रो छ भन्दा होइन। कतिवटा हाम्रो गीत पनि अब त्यस्तै छ, उहाँको यो भन के छ बन्दोबस्त टाइपको छ गीतहरू मसँग, नचाहँदा नचाहँदा पनि बनिँदो रहेछ क्या कहीँ कहीँ गीतहरू। होला मेरो गीतहरू अरूलाई पनि गाउनु लास्ट गाह्रो होला मलाई लाग्छ, त्यही हो कुराहरू।
कम्पिटिटर चाहिँ बराबरको हुनुहुन्थ्यो सुरुमा, अलि माथि जानुभयो उहाँ चाहिँ एक स्टेप भनौँ।
बराबर होइन, बराबरको हुनुहुन्थ्यो साँच्चै। उहाँ पनि एकदम राम्रो गाउनुहुन्छ। म त हामी कुरा गर्दा अब तिमी म चाहिँ दाइ तिमी चाहिँ भाइ है भनेर चाहिँ दाइ भाइ मिलेर चाहिँ अब राम्रो गाउनुपर्छ हामी कुरा गर्थेँ होइन।
हजुर
अब एकदम खुसी लाग्यो।
हजुर, जस्तो अब दुवैजना जानुभएको छ, एकजना एलिमिनेट हुन्छ भन्ने त अफकोर्स थाहा नै छ ब्याटल राउन्डमा, त्यो माइन्ड मेकअप गर्नुभएको थियो कि थिएन, त्यो कतिको थियो कि डर कतिको थियो आउट हुन्छ कि भन्ने होइन, के थियो त्यो भइसकेपछिको?
थाहा नै थियो, थाहा नै थियो, थाहा नै थियो।
अनि थोरै त्यो बुझाउन, फेरि कोट्याए जस्तो हुन्छ होइन, पुरानो घाउ कोट्याए जस्तो त हुन्छ, तर त्यो मैले कोट्याउन खोजेको होइन, त्यो एउटा फिल
होइन, कहिलेकाहीँ हजुरले कोट्याउनै पर्दैन, कहिलेकाहीँ आफै चाहिँ नि दिमागमा आएर कोटिने रहेछ क्या त्यो घाउमा।
घाउमा नुन छर्के जस्तो हुन्छ फेरि होइन, मैले त्यो गर्न खोजेँ होइन।
ए के भन्दै हुनुहुन्थ्यो हजुरले?
त्यो फिलिङ कस्तो हुँदो रहेछ होइन, अब त्यो जस्तो अब रिजल्ट आउँदैछ होइन,
ए एक्चुली अब स्टेजमा जानु अगाडि यस्तो नर्भस र एउटा हुन्छ नि, ढुकढुक हुनु धेरै भयो नि दुवैको, यस्तो नर्भस हुने है। अब आशा त हुन्छ, ए म गाउन सक्छु है, म प्रिपेयर गरे अनुसार म प्रिपेयर गरेको छु, म यो मैले प्रिपेयर गरेर चाहिँ म देखाउन सक्छु भन्ने चाहिँ नि विश्वास त थियो नै होइन। तर अब स्टेजमा गएपछि अब कहिलेकाहीँ हुँदो रहेछ आफ्नो दिन चाहिँ नि के हुन्छ भने स्टेजमा जाँदा त अलिक नर्मलै हुन्छ कि सुरु गर्दा गर्दा, पछि खोइ बिचमा के भयो मलाई त अचानक चाहिँ नि के भयो के भयो मलाई थाहा नै भएन, त्यो दिन मेरो लागि थिएन भनौँ न।
के हुन्छ के हुन्छ भन्ने जस्तो कि। हजुर,
जे भए पनि थियो कि भाइले जित्नु, भाइ अगाडि बढ्नुभयो, म खुसी हो।
जस्तो फ्यामिलीतिरबाट कस्तोको कुराहरू आयो, कस्तो सुन्न कुरा भन्नुभयो ड्याडु मम्मी?
ए फ्यामिलीबाट चाहिँ अब भाइ मेरो पछाडि बढाएको छ क्या भाइ चाहिँ, ए तिमीले चाहिँ बेइज्जत गर्यो भनेर चाहिँ के भन्ने अब भाइले के थाहा भाइ।
त्यत्रो नाम रोसन गरेको थाहा छैन, बेइज्जत गर्यो भने
होइन भाइले त अब पछाडिबाट चाहिँ सपोर्ट गर्छ होइन भाइले, फेस टु फेस कहिले गर्दैन त्यसले सपोर्ट।
अगाडि भन्दाखेरि चाहिँ
कहिलेकाहीँ मेरो
दाइ यार तिमीले बेइज्जत गर्यौ भनेर होला।
होइन ए तिमीले मेरो साथीहरू पुरानो पुरानो साथीहरूले क्या तारिफ गर्यो होइन तिम्रो चाहिँ नि होइन, यस्तो जुन कन्ट्याक्टमा नभएको साथीहरू नै पुरा कन्ट्याक्टमा आएर चाहिँ नि तिम्रो कारणले यस्तो भयो, अब 8 बजी त लास्ट मेरो बेइज्जत गऱ्यो भनेर चाहिँ नि लास्ट पछाडि के नि मैले भनेको तिमीलाई के थाहा, तिमीले भन्दा कस्तो इजी छ भाइ, हामीले पनि भन्दा इजी छ नि, भन्नलाई त कस्तो इजी छ। अब गाउन त हामीले पनि कोसिस गऱ्यो भने गाउन त होइन, हामीले खालि कोसिस त गऱ्यो नि, हामीले गाउन सक्नु नै छैन। मेरो लाइफमा मैले गाउन सक्दिनँ, मलाई लाग्छ म कोसिस मात्र गर्ने हो यो लाइफमा, जुनै गीत या क्लासिकलाई कुनै पनि त्यति।
जस्तो भाइबाट घरमा फ्यामिली मामु ड्याडी
ए मम्मी मा बा त अब एज हुनुभयो, उहाँलाई भोइस के हो त्यो मतलब पनि छैन। अब कहिलेकाहीँ यसो देखाउँदा ओ खुसी हुनुहुन्छ भिडियो यसो देखाउँदा ए हो है, ए ल ए हो है होइन ल
त है हो टिभीमा देखिन्छ है टाइपको हुन्छ होला।
अँ त्यस्तो त्यस्तो हुन्छ अलिकति, तर रियाक्सन त्यति हुन्छ नि, हामी देख्छौँ नि अरू साथीहरूको फ्यामिलीबाट रियाक्सन आ ओ आ त्यस्तो एज हुनुभयो भने त 70+ हुनुभयो, त्यो उहाँलाई अब अलिकति यस्तो चाहिँ नि छोरा चाहिँ यस्तो चाहिँ नि स्क्रिनमा यस्तो देखाए पनि खुसी हुनुहुन्छ होइन, त्यो हो कुरा चाहिँ।
हजुर, अब करियरमा के गर्ने विचारमा हुनुहुन्छ? सङ्गीतमै अगाडि बढ्ने या छ कि एल्बमहरू निकाल्दै हुनुहुन्छ कि फेरि के प्लान चाहिँ, अब फर्दर प्लानहरू के के छ?
अब फर्दर प्लान चाहिँ त्यही हो, अब आफूले आफूसँग भएको गीतहरू, आफूले बनाएको गीतहरू चाहिँ नि अब रेकर्डिङ गर्ने प्रोसेसमा छ होइन, त्यही हो। अनि मेरो जब पनि छ, स्कुलतिर म पढाउँछु पनि, अनि आफ्नो
टिचर पनि हो, तपाईँको स्टुडेन्टहरूले के भन्नुहुन्थ्यो?
हिजो मात्र फेरि रिज्युम भयो क्लासहरू होइन उता स्कुलतिर, ए लास्ट एकदम खुसी नि बच्चाहरू त होइन, बच्चाहरू त यस्तो चाहिँ नि टिभीमा यसो टिचरको चाहिँ भनौँ आफ्नो गुरुको चाहिँ यसो मुखमा देखाए पनि खुसी हुन्छ नि, अनि झन् त्यस्तो इन्टरनेसनल प्लेटफर्ममा गयो अँ सर सर अनि मैले चाहिँ अँ हो हो सही हो ल एकदम राम्रो गरिस् ल ल ल तिमीले देखि ल राम्रो भनेर म पनि, किनभने आफ्नो क्लासमा भइरहेको हुन्छ, टाइमै हुँदैन त्यस्तो लामो कुरा गर्ने बच्चाहरू छ होइन, अनि ल ल हो ल है देखिस् है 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 भनेर यत्तिकै रियाक्ट गरियो होइन, त्यही हो।
सर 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 तपाईँलाई हामीले टिभीमा देखेको थियौँ टाइप। हजुर, अब प्रिन्सिपल, अब त्यो साथी सर्कल, टिचर्सहरूको चाहिँ विशेष गरेर कस्तो थियो तपाईँलाई प्रतिक्रिया?
अनि टिचर्सहरूको त पहिला ब्लाइन्ड, किन ब्लाइन्ड, यो ब्लाइन्ड एपिसोड टेलिकास्ट भएपछि त दसैँ नै भयो नि त, भेट्ने चान्सै पाएन हामीले होइन।
हजुर,
खासै थिएन, हामीले पहिला रिजल्ट मैले पहिला नै भनिसकेको थिएँ होइन।
मैले चारवटा कोचलाई फर्काएको छु भनेर भन्नुभएको थियो क्या?
होइन त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो मैले अलरेडी कुरा भइसकेको थियो राम्रो होइन। अनि कसै कसैले त हेरेर पनि मलाई म्यासेज पठाउनु भएको थियो, कमैले मात्र, किन सबैले त्यस्तो एक्सप्रेसिभ नहुँदो रहेछ कि।
सबैजनाले बताउँछ भन्ने नै छैन।
कतिजना म पार्टीमा जाँदा कतिजना त्यस्तो छ के भनौँ न चिन्नेहरू होइन, तर भन्न भन्ने के,
मन मनमा ब्लेसिङ दिने पनि हुन्छ कोही।
अनि कोही कोही मन नभन्ने। अनि मलाई चाहिँ अजिब लाग्छ यो, म यो भोइसको मात्र कुरा गरेँ होइन, पहिला पनि प्रोग्रामहरू गर्दा हामीले गर्छौँ नि क्लासिकल, मेरो अक्सर क्लासिक प्रोग्रामै हुन्छ होइन, गर्दा अब अगाडि आएर तारिफ गर्दैन कि होइन। मलाई चाहिँ अगाडि आओस् म चाहन्न होइन, कमसेकम मलाई पनि थाहा होस् न ए ल, तर नगर्ने अब आफ्नो आफ्नो नेचर हुँदो रहेछ।
राम्रो रहेछ।
अनि नगरे पछाडिपछि भित्रभित्र तारिफ गर्दैन त्यस्तो मात्र के। पर्सनली मैले अब आफूले चाहँदा चाहिँ यसो अगाडि आएर चाहिँ तारिफ गरोस् भनेर म चाहन्थेँ म चाहिँ कुराहरू।
हजुर, सो पक्कै चारजना कोच हुनुहुन्छ, एउटा विनिङ टिम हुन्छ होइन। चारजना कोचमा होइन सबैभन्दा विनर भएको कुन चाहिँ कोचलाई तपाईँले देख्न चाहनुहुन्छ?
ए विनर भएको अब अभियसली आफ्नो टिम होइन, एउटा अब एउटा
दिप सर त पोहोर साल पनि भइसक्नु भयो होइन, विनिङ टिम हो उहाँ त फेरि।
तर भनौँ न एउटा इच्छा हुन्छ नि, एउटा जिते हुन्छ भन्ने चाहिँ नि होइन, यो टिम चाहिँ जिते हुन्छ भनेर चाहिँ एउटा मनबाट चाहिँ एउटा चाहिँ हुँदो रहेछ होइन।
आशा भित्रबाट भन्छ नि।
आशा चाहिँ नि हाम्रो टिमै भयो, दिप सरको टिम होइन।
हजुर
तर अब मनभन्दा भित्रको कुना, मनभित्रको कुना नै राजु दाई जित्नुहुन्छ भने मेरो चाहिँ एकदम चाहिँ भित्रदेखि मेरो सेन्स भन्छ कि सिक्स सेन्स भन्छ।
हजुर, के छ त्यो राजुजीमा त्यो पावर, सिक्स सेन्सले?
फ्यान फलोइङ, म त उहाँको धेरै बिग फ्यान है,
हजुर,
त्यही भएर नि म पनि उहाँको बिग फ्यान भएर हो कि मैले चाहिँ नि भित्र कुनाबाट चाहिँ नि एउटा अर्को सेन्स भन्छ नि, सिक्स सेन्स, त्यसले चाहिँ भन्छ राजु सर चाहिँ जित्नुहुन्छ भनेर छ। तर आशा छ कि उहाँ हाम्रो
के राजु सरको फ्यान फलो त राजु सरको फ्यान फलो भएर फेरि त्यो कन्टेस्टेन्टमा काम लागेन नि त, कन्टेस्टेन्टको फ्यान फलो हुनु पर्यो।
होइन, हाम्रो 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 छ नि भाइ छँदैछ नि, हाम्रो सनिस भाइ छँदैछ नि, त्यसमा
हजुर, दुईजना
एकजना काफी छ नि, सनिस भाइ काफी छ एकजना। हुन त मैले सबैको हेरेको छैन, तर उहाँ अनि ऊ पनि हुनुहुन्छ नि त त्यहाँ, गीता शर्माजी, उहाँ चाहिँ मलाई मनपर्ने चाहिँ नि अब भनौँ न मलाई मनपर्छ उहाँहरू चाहिँ।
दुईजना एउटै टिममा। हजुर, राजुजीको टिम चाहिँ यसपालि बलियो छ, विनिङ टिम हुनसक्छ।
होइन सक्छ भनेको बलियो एकदम नि, ए खतरनाक नि सबै खतरनाक के।
टिम चाहिँ सबैको बलियो छ, सबैको बलियो छ, सबैको खतरनाक खतरनाक छ होइन।
तर मैले भनेको सिक्स सेन्सले भन्छ कि राजु दाई जित्नुहुन्छ। अनि अर्को इच्छा चाहिँ नि भनौँ न हाम्रो दिप सरको ग्रुप जितोस् भन्ने मेरो त कामना हुन्छ नि, त्यो हो के कुरो।
दिप सर अफकोर्स, आफ्नो टिमले, मैले दिप सरको थिएँ, मेरो टिमले जित्यो भन्ने एउटा हुन्छ।
म त्यो जिम्माहरू मेरो कर्तव्य र मेरो धर्म हुन्छ नि त होइन, उहाँले जिताउने मेरो चाहिँ एउटा प्रयोग गरौँ भनेर। तर सिक्स सेन्सले भाइ उता जित्छ है, राजु सर जित्नुहुन्छ, राजु दाई जित्नुहुन्छ भनेर चाहिँ सिक्स सेन्सले भन्छ कि पछाडिबाट।
हजुर पक्कै। अब तपाईँ यहाँ हुनुहुन्छ, मैले यहाँ हार्मोनियम पनि देखिरहेको छु होइन। फेरि मैले गीत तपाईँलाई गाउन लगाइनँ भने नाइन्साफी हुनसक्छ दर्शकलाई होइन। सो हामी केही सुन्छौँ।
के छ बन्दोबस्त, यो ठिक छ नि? भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, भन के छ, भन
चारजना कोचलाई फर्काउनु चाहिँ भए होइन, यति धेरै दर्शकको माया त्यसै पाउनु भयो होइन, यो प्रुभ हुन्छ होइन। सो पक्कै यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
मलाई माया गर्नुहुने दर्शकहरूलाई, मलाई ब्लेस, मैले मेरो पर्फर्मेन्स हेरेर ब्लेस दिनुभएको चाहिँ नि दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब भोइसको मेरो जर्नी सिद्धियो अभियसली होइन। अब मेरो जर्नी नयाँ जर्नी जुन चाहिँ ओरिजिनल जर्नी मेरो स्टार्ट हुँदैछ, मेरो गीतहरू आउँदैछ, मेरो गीतलाई पनि त्यत्तिकै माया गरिदिनुहोस्, दुईचोटि नभए पनि एकचोटि भए पनि सुनिदिनुहोस् भन्ने मेरो चाहिँ नि प्रार्थना छ र आशा पनि छ। Thank you.
हजुर, पक्कै करियरको धेरै सफलताको शुभकामना पनि दिन चाहेँ। Thank you very much समयको लागि।
Thank you हजुर।
ठुलो पर्दा टिभीलाई पनि।